धन्यवाद कार्यक्रमको सञ्चालक एवं नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशका महासचिवज्यूलाई। नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशको आज सम्पन्न हुँदै गरेको वार्षिक साधारण सभा कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपाल औषधि व्यवसायी सङ्घका केन्द्रीय सचिव एवं आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्णबहादुर रोकायाज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशका प्रमुख सल्लाहकार एवं नेपाल औषधि व्यवसायी सङ्घका केन्द्रीय सल्लाहकार अग्रज व्यक्तित्व आदरणीय दाजु विष्णुबहादुर खड्काज्यू, कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने नेपाल औषधि व्यवसायी सङ्घका केन्द्रीय उपकोषाध्यक्ष एवं अग्रज औषधि व्यवसायी आदरणीय कविराज कँडेलज्यू, मोमेन्टम परियोजना कर्णाली प्रदेशका कार्यक्रम संयोजक र निजी क्षेत्रको व्यवसायी प्रवर्धन र निजी क्षेत्रमा काम गर्ने समस्त हामी सेवा प्रदायकहरूको क्षमता अभिवृद्धिमा योगदान दिनुहुने आदरणीय तेजबहादुर विष्ट सर, अफिन निजी क्षेत्रका अस्पतालहरूको छाता सङ्गठन अफिनको कर्णाली प्रदेशका अध्यक्ष आदरणीय दीपक गौतमज्यू, नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाका अध्यक्ष ललित बसेलज्यू, नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशका समस्त पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण जिल्ला शाखाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, यसै गरेर कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुहुने समस्त मिडियाबाट पाल्नुहुने मिडियाकर्मी, सञ्चारकर्मीज्यूहरू र अन्य आमन्त्रित औषधि व्यवसायीज्यूहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई सुर्खेतको वीरेन्द्रनगरमा चाहिँ हार्दिक हार्दिक स्वागत पनि भन्न चाहन्छु। यहाँहरू चाहिँ टाढा टाढाबाट यो निकै गर्मी, चर्को गर्मीमा पनि चाहिँ यहाँहरू हाम्रो कार्यक्रमलाई सफल बनाउन, आफ्नो प्रदेशको साधारण सभालाई सम्पन्न गर्न यहाँहरू चाहिँ पाल्नु भएको छ। यसका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको सुर्खेतको बसाइ पक्कै पनि सुखद रह्यो होला भन्ने चाहिँ हामीले आशा लिएको छौँ। केही असजिलो भए यहाँहरूले चाहिँ हामीसँग समन्वय गर्न सक्नुहुनेछ। हामीले एउटा खालको व्यवस्थापन गरेको अवस्था छ र यहाँहरू कार्यक्रम सम्पन्न भए पश्चात सहज ढङ्गले चाहिँ आफ्नो गन्तव्यमा पनि पुग्ने कुरामा चाहिँ हामीले आशा लिएका छौँ, विश्वास लिएका छौँ र त्यो चिजको कामना पनि म गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनका लागि यहाँहरूको उल्लेख्य सहयोग रहिआएको छ र यो सहयोग कार्यक्रम सम्पन्न नहुँदासम्म यहाँहरूको चाहिँ साथ, सहयोग र सकारात्मक सल्लाह सुझावसहित यहाँहरूको चाहिँ साथ रहने चाहिँ मैले आशा र अपेक्षा चाहिँ लिएको छु। मलाई चाहिँ प्रदेशको महासचिवले अध्यक्षको प्रतिवेदनसहित भनेर चाहिँ बोलाउनु भएको अवस्था छ। प्रतिवेदन चाहिँ हामीले विगतमा गरेका सम्पूर्ण कामहरूको विस्तृत विवरण चाहिँ महासचिवको प्रतिवेदनमा चाहिँ त्यो सबै कुरा उल्लेख भएको छ। म त्यसलाई दोहोऱ्याउने छैन। म केही कुरा मात्रै यहाँहरूका समक्ष राख्ने चाहिँ अनुमति चाहन्छु। आजको दिनमा राज्यबाट अत्यन्तै धेरै उपेक्षित चाहिँ हामी निजी क्षेत्र, विशेष गरेर निजी क्षेत्र नै भनेर भन्न चाहन्छु म चाहिँ। हामी औषधि व्यवसायी स्पेसिफिक रूपमा चाहिँ हामीले आज औषधि व्यवसायी सङ्घकै कुराहरू चाहिँ यहाँनिर उठान गर्नुपर्ने एउटा चाहिँ अवस्था हुँदाहुँदै पनि हामी निजी क्षेत्रबाटै योगदान गर्ने चाहिँ योगदानकर्ता भएको हैसियतले चाहिँ राज्यले आजको दिनमा चाहिँ निजी क्षेत्रलाई गरेको उपेक्षाका कारणले गर्दा निजी क्षेत्र चाहिँ उपेक्षित भएर चाहिँ जेन तेन अगाडि बढ्नु परेको चाहिँ आजको परिप्रेक्ष्य छ। निजी क्षेत्र चाहिँ चलायमान नहुँदाखेरि र निजी क्षेत्र चाहिँ सशक्त नहुँदाखेरि निजी क्षेत्रले राज्यलाई गर्ने योगदान, राज्यलाई दिने योगदान पनि आजको दिनमा घटेको छ। राज्यलाई दिने योगदान घटेको कारणले गर्दाखेरि सरकारका चाहिँ विभिन्न अङ्गहरू र सरकारको चाहिँ आफ्नो नीति कार्यक्रम र सरकारको चाहिँ बजेटमा पनि यसको चाहिँ प्रभाव प्रत्यक्ष रूपमा बजार प्रभाव चाहिँ परेको अवस्था छ। हामीले अस्ति भर्खरै जेठ 15 गते आएको बजेटलाई चाहिँ आधार मानेर कुरा गर्ने हो भने बजेट चाहिँ डिफेन्सिभ बजेट मात्रै आएको चाहिँ अवस्था छ। यसको प्रमुख कारण भनेको के हो भन्दाखेरि निजी क्षेत्र चलायमान नहुँदाखेरि, निजी क्षेत्रको मनोबल गिरेको अवस्था हुँदाखेरि र निजी क्षेत्रले राष्ट्रलाई चाहिँ दिने योगदान राजस्व लगायतका कर लगायतका सम्पूर्ण कुराको माध्यमबाट चाहिँ राज्यले गर्ने योगदान चाहिँ घटेको कारणले गर्दाखेरि राज्य चाहिँ आज आर्थिक हिसाबले चाहिँ कमजोर अवस्थामा पुगेको छ। र राज्यले एउटा कुरा के बुझेको छैन भनेर भन्दाखेरि निजी क्षेत्रको मनोबललाई उठाउनुपर्छ, निजी क्षेत्रलाई सशक्त बनाउनु पर्दछ। निजी क्षेत्रको मनोबल बढेको अवस्थामा र निजी क्षेत्र सशक्त भएर चाहिँ निजी क्षेत्र चाहिँ उच्च मनोबलका साथ अगाडि बढेर चाहिँ राज्यलाई गर्ने योगदान बढेको अवस्थामा चाहिँ राज्यको अर्थतन्त्र पनि सबल हुन्छ र राज्यका चाहिँ सबै गतिविधि क्रियाकलाप र राज्यका सम्पूर्ण कार्यक्रमहरू चाहिँ सहज रूपमा अगाडि बढ्न सक्छन् भन्ने कुरामा चाहिँ राज्य अन्धो भएर चाहिँ बसेको चाहिँ अवस्था छ। त्यसकारणले आजको साधारण सभा मार्फत म राज्यको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि निजी क्षेत्रलाई जबसम्म तपाईँहरूले सम्मान गर्न सक्नु हुँदैन, निजी क्षेत्रको मनोबललाई तपाईँहरू जबसम्म उच्च बनाउन सक्नु हुँदैन, निजी क्षेत्रलाई जबसम्म तपाईँहरूले चलायमान बनाउन सक्नु हुँदैन, तबसम्म राज्यको चाहिँ अर्थतन्त्र सुधार हुने र अर्थतन्त्रमा चाहिँ उल्लेख्य चाहिँ सुधार आउने खालको अवस्थाहरू हुन सक्दैन। निजी क्षेत्रलाई देख्न बित्तिकै राज्यले चाहिँ हामीलाई चाहिँ झम्टिने खालको चाहिँ एउटा प्रवृत्ति छ। हामीलाई चाहिँ असाध्यै हेपाहा चाहिँ प्रवृत्तिले राज्यले चाहिँ हेर्ने गरेको चाहिँ आजको दिनको चाहिँ एउटा दुःखद, एउटा तितो चाहिँ हाम्रो चाहिँ अनुभव रहेको छ। राज्यले त हामीलाई चाहिँ संरक्षण गरेर, हामीलाई चाहिँ प्रवर्धन गरेर, हाम्रो मनोबललाई उच्च बनाएर चाहिँ हाम्रा चाहिँ गतिविधिहरूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउने कुरामा चाहिँ राज्यको ध्यान जानुपर्ने हो, जसका माध्यमबाट राज्यको चाहिँ राज्यलाई हामीले दिने योगदान बढ्छ र राज्यका चाहिँ सम्पूर्ण गतिविधि र राज्यको चाहिँ अर्थतन्त्र चलायमान र सशक्त हुन्छ भन्ने कुरा चाहिँ राज्यले बुझ्नुपर्छ, बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ म यहाँनिर राख्न चाहन्छु। र म स्पेसिफिक भएर कुरा गर्नुपर्छ भन्ने चाहिँ ठानेर नेपाल औषधि व्यवसायी सङ्घ कर्णाली प्रदेशले चाहिँ अरू सबै प्रदेशहरू, नेपाल औषधि व्यवसायी सङ्घका सम्पूर्ण प्रदेश कार्यालयहरूमा चाहिँ प्रदेशहरूमा चाहिँ आफ्नो जग्गा छ, आफ्नो भवन छ, आफ्नो कार्यालय छ। तिनी भवन कार्यालयबाट चाहिँ सबै कामहरू प्रादेशिक रूपमा चाहिँ हुने सम्पूर्ण गतिविधिहरू चाहिँ सहज ढङ्गले चाहिँ सञ्चालन गर्न सजिलो भइरहेको चाहिँ अवस्था छ। हामीले चाहिँ कर्णाली प्रदेशमा कर्णाली प्रदेश औषधि व्यवसायी सङ्घको जग्गा खरिद गरेर भवन निर्माण गर्ने चाहिँ एउटा अभियान सञ्चालन गरेका छौँ। त्यो अभियानमा चाहिँ विभिन्न दाताहरूले चाहिँ एउटा उत्साहजनक कमिटमेन्ट चाहिँ व्यक्त गर्नुभएको छ भने कति दाताहरूले चाहिँ त्यो रकम जम्मा गरिसक्नु भएको अवस्था छ। त्यो हाम्रो चाहिँ महासचिवज्यूको प्रतिवेदन र अब चाहिँ प्रदेश कोषाध्यक्षज्यूको प्रतिवेदनमा अहिले चाहिँ हामी सुन्ने नै छौँ त्यो विषयमा। र प्रतिबद्धता व्यक्त गरेर चाहिँ रकम जम्मा गर्न अलिक ढिलाइ भएको साथीहरूलाई चाहिँ आज यहाँ सबैजना उपस्थित भएका छौँ। सबैले चाहिँ त्यो योगदान चाहिँ आज चाहिँ कम्प्लिट गरिदिनु हुन, पुरा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु भने अन्य प्रतिबद्धता आउन बाँकी भएका र प्रदेशको जग्गा खरिद गरेर भवन निर्माण गर्ने सन्दर्भमा चाहिँ सहयोग गर्न चाहने र सहयोग गर्ने चाहिँ अन्य दाता, अन्य चाहिँ औषधि व्यवसायी र विभिन्न पदमा रहनुभएका साथीहरूले पनि एउटा खालको कमिटमेन्ट यहाँनिर चाहिँ गरिदिनु हुन र एउटा खालको सहयोग गरिदिनु हुन म सबैमा आह्वान गर्न चाहन्छु। र हामीले यो कामलाई चाहिँ एउटा सार्थकतामा पुर्यायौँ भने चाहिँ यो कामलाई चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने प्रादेशिक कार्यालय हाम्रो स्थापना हुन्छ। प्रादेशिक कार्यालय स्थापना भयो भने कार्यालयबाट चाहिँ हामीले गर्ने दैनिक गर्ने कामहरू र हाम्रो केन्द्रबाट आएका सम्पूर्ण गतिविधिहरूलाई चाहिँ सहज ढङ्गले जिल्लासम्म प्रवाह गरेर जिल्लाबाट फेरि केन्द्रमा पठाउन हामीले चाहिँ सहज हुनेछ, हाम्रो काम व्यवस्थित हुनेछ भन्ने चाहिँ कुरा यहाँहरूसँग राख्न चाहन्छु। प्रादेशिक कार्यालय नभएको चाहिँ प्रदेश भने हामी मात्रै हो। हामी अब धेरै किसिमले चाहिँ अलिक कमजोर भएको कारणले पनि सायद त्यस्तो खालको अवस्था चाहिँ सिर्जना भएको होला। अन्य प्रदेशहरूमा चाहिँ पहिले नै अञ्चल शाखाका चाहिँ जग्गाहरू, भवनहरू थिए, तिनीहरू चाहिँ प्रादेशिक ढाँचामा गएपछि उहाँहरूले त्यसमा चाहिँ थप गरेर चाहिँ कन्ट्रिब्युसनहरू थप गरेर चाहिँ त्यहाँ कार्यालय सञ्चालन गर्न चाहिँ सम्भव भयो। हाम्रो चाहिँ कर्णाली प्रदेशको हकमा चाहिँ हाम्रो अब पछि जन्मिएको प्रदेश र अञ्चल शाखा हुँदा चाहिँ भेरी अञ्चल शाखा नेपालगञ्जमा भएको र कर्णाली अञ्चल शाखा जुम्लामा भएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर चाहिँ त्यो काम सम्पन्न गर्न असजिलो भएको चाहिँ सन्दर्भ हो। तर हामीले चाहिँ एउटा निर्णय गरेर जग्गा खरिदको एउटा अभियान सञ्चालन गरिसकेपछि यहाँहरू चाहिँ एउटा उत्साहजनक यहाँहरूको चाहिँ कन्ट्रिब्युसन त्यसमा चाहिँ व्यक्त भएको छ र व्यक्त भएर बक्यौताको रूपमा रहेका साथीहरूलाई पनि जम्मा गरिदिनलाई म अनुरोध गर्दछु भने नयाँ साथीहरूलाई पनि यो महान अभियानमा जोडिनका लागि म मेरो आफ्नो सम्बोधन मार्फत यहाँहरूमा चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म हामीले चाहिँ जग्गा खरिद र भवन निर्माणको लागि गरेको प्रगतिको विषयमा चाहिँ प्रदेश महासचिवज्यूले प्रस्तुत गर्नुहुने चाहिँ प्रतिवेदन पनि यहाँहरू चाहिँ सुन्नुहुनेछ। त्यो विस्तृत रूपमा चाहिँ प्रतिवेदन आउने नै छ। त्यसपछि हामीले चाहिँ प्रदेशका तर्फबाट नार्कोटिक रेकर्ड बुक चाहिँ प्रदेशभरि एकै प्रकारको, प्रदेशभरि एकरूपता हुने गरेर चाहिँ हामीले नार्कोटिक औषधिको चाहिँ बिक्री वितरणको रेकर्ड बुक चाहिँ हामीले छपाई गरेका छौँ र छापाखानामा त छापिरहेको छ। अहिले एकैछिनमा यहाँ हाम्रो कार्यस्थलमा पुग्दैछ। त्यसपछि त्यो बुकलाई चाहिँ हामी, त्यो किताबलाई चाहिँ हामी विमोचन गर्नेछौँ र विमोचन गरेको चाहिँ उक्त पुस्तक चाहिँ हामीले प्रदेशभरिका सबै 10वटै जिल्लामा चाहिँ त्यो पुस्तक चाहिँ एक पुस्तकमा एकरूपता कायम गरेर नार्कोटिक औषधिहरूको चाहिँ रेकर्डलाई व्यवस्थित गरिदिनका लागि म सम्पूर्ण जिल्ला शाखा अध्यक्षज्यूहरू मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँहरूले चाहिँ त्यो पुस्तकको आफ्नो जिल्लामा भएका औषधि व्यवसायहरूको एउटा चाहिँ अनुमानित विवरण अनुसार चाहिँ आज खरिद गरेर चाहिँ यहाँहरूले लिनुहुनेछ र जिल्लामा चाहिँ त्यो पुस्तक चाहिँ वितरण गर्नुहुनेछ, जसका माध्यमबाट चाहिँ नार्कोटिक औषधिहरूको चाहिँ बिक्री वितरणलाई व्यवस्थित गरेर औषधि व्यवस्था विभाग लगायतका विभिन्न चाहिँ नियमनकारी निकायहरू चाहिँ हाम्रो पसलमा आएर चाहिँ अनुगमन गर्ने बेलामा चाहिँ त्यसलाई चुस्त दुरुस्त रूपमा चाहिँ यहाँहरूले देखाएर हाम्रो व्यवसायलाई चाहिँ व्यवस्थित गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा र विश्वास लिएको छु। र त्यो पुस्तक चाहिँ हामीले अब जिल्लागत रूपमा चाहिँ सल्यान जिल्ला शाखामा, सुर्खेत जिल्ला शाखामा उहाँहरू चाहिँ योभन्दा पूर्व छाप्नु भएको थियो, त्यसलाई चाहिँ व्यवस्थित गर्नुभएको थियो भने अब प्रदेशले चाहिँ प्रदेशका तर्फबाट चाहिँ त्यो पुस्तक चाहिँ छापेको छ र आज त्यो पुस्तक विमोचन हुन्छ आजको कार्यक्रममा। र हामी सबैले चाहिँ त्यो पुस्तकलाई चाहिँ आधिकारिक एउटा चाहिँ नार्कोटिक रेकर्ड बुकको पुस्तकको रूपमा चाहिँ लिएर हामीले चाहिँ त्यसलाई चाहिँ नार्कोटिक औषधिहरूको बिक्री वितरणलाई चाहिँ व्यवस्थित गरिदिनका लागि म सम्पूर्ण जिल्ला शाखाका अध्यक्षज्यूहरू मार्फत सबै कार्यसमिति पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको दिनमा चाहिँ एउटा अर्को ठुलो समस्याको रूपमा रहेको चाहिँ यो न्युट्रास्युटिकल्सको चाहिँ बिक्री वितरण असाध्यै धेरै समस्याको रूपमा चाहिँ उत्पन्न भएको छ। यसमा विभिन्न हामी औषधिको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूका चाहिँ आफ्ना धारणाहरू चाहिँ सार्वजनिक भइरहेको चाहिँ अवस्था छ। औषधि व्यवस्था विभागले यसलाई चाहिँ बेच्नै हुँदैन भन्छ, बिक्री गर्नै हुँदैन, यसलाई चाहिँ फार्मेसीहरूमा मेडिकलबाट यसको बिक्री वितरणलाई बन्द गर्नुपर्छ भन्छ र भेटाएसम्म चाहिँ कारवाही गर्दछ हामीलाई चाहिँ होइन। तर डाक्टर साहबहरूले चाहिँ आफ्ना प्रिस्क्रिप्सनमा तिनी औषधिहरू चाहिँ लेखिदिनुहुन्छ र बिरामीले त्यो औषधि खोज्दै खोज्दै फेरि बजारभरि घुम्नुपर्ने खालको अवस्थाहरू हुन्छ। त्यस कारणले चाहिँ अब त्यो राज्यको चाहिँ एउटा खालको प्रक्रिया पुरा गरेर तिनी न्युट्रास्युटिकल्सहरू चाहिँ अब देशभित्र चाहिँ आउने चाहिँ बजारमा चाहिँ मजाले छ्यापछ्याप पाइरहेको अवस्था छ भने औषधि व्यवस्था विभागले तिनीहरू चाहिँ बिक्री वितरण नगर भनेर भन्छ भने अब अर्को खालको एउटा प्र्याक्टिसले के भन्छ भने बिरामीहरूलाई सेवाग्राहीहरूलाई सहुलियत दिने हिसाबले चाहिँ त्यस्ता खालका मेडिकल जन्य चाहिँ सबै पदार्थहरू चाहिँ मेडिकल हलबाटै अथवा फार्मेसीहरूबाटै बिक्री वितरणको व्यवस्थाहरू चाहिँ मिलाइनु पर्दछ, गरिनु पर्दछ भन्ने चाहिँ अर्को खालको चाहिँ एउटा अभ्यास रहेको चाहिँ अवस्था। र हाम्रो चाहिँ औषधि ऐन संशोधन हुँदै गर्दाखेरिको चाहिँ सन्दर्भमा पनि त्यो मस्यौदामा चाहिँ तिनी कुराहरू पनि उल्लेख भएको चाहिँ अवस्था भएको हुनाले वास्तवमा चाहिँ यो न्युट्रास्युटिकल्सको प्रब्लम चाहिँ को विषयमा औषधि व्यवसाय सङ्घले जिल्ला प्रदेश केन्द्रदेखि चाहिँ एउटा खालको चाहिँ आफ्नो धारणा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उठिरहेको छ। कर्णाली प्रदेशको हकमा चाहिँ न्युट्रास्युटिकल्सको चाहिँ हकमा यसलाई चाहिँ प्रक्रिया पुरा गरेर चाहिँ मेडिकलहरू फार्मेसीहरूबाट चाहिँ बिक्री वितरणको व्यवस्था मिलाउनुपर्छ भन्ने कुरामा चाहिँ औषधि व्यवसाय सङ्घ कर्णाली प्रदेश रहेको छ। हामीले चाहिँ मैले पहिलेदेखि पनि केन्द्रका बैठकहरूमा यो कुरा राख्ने गरेको छु। होइन भने देशभित्र चाहिँ औषधि डोजेस फर्मका औषधिहरू त फार्मेसीहरूबाट बिक्री वितरण हुनु पऱ्यो नि त, होइन भने डाक्टर साहबहरूको आफ्नो पूर्जामा चाहिँ तिनी कुराहरू नआउनु पऱ्यो कि त होइन। डाक्टर साहबहरूले पूर्जामा लेखिदिनु भएका चिजहरू त हामीले उपलब्ध गराउन पाउनु पऱ्यो, हामीले उपलब्ध गराउनु पऱ्यो। बिरामीले कहाँ गएर किन्न भन्ने होइन, औषधिको डोजेस फर्ममा भएका चिजहरू गएर ग्रोसरीमा किन्नुहोस् भनेर भन्न पनि चाहिँ हामीले मिलेन, सुहाउँदैन। त्यस कारणले मेडिकल जन्य सब्सटान्सेसहरू जुन छ त्यो चाहिँ निश्चित प्रक्रिया पुरा गरेर अथवा ऐन संशोधन गरेर चाहिँ औषधि पसलबाटै त्यसको बिक्री वितरणको व्यवस्थाका लागि म हाम्रो चाहिँ कार्यक्रमको केन्द्रीय सचिव, केन्द्रीय उपकोषाध्यक्ष पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ, केन्द्रीय सल्लाहकार पनि हामीसँग हुनुहुन्छ। यो किसिमको चाहिँ पहल केन्द्रबाट सुरु गरेर यसलाई चाहिँ एउटा किसिमको चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँनिर राख्न चाहन्छु। र हाम्रा जिल्ला शाखाहरूले आफ्ना गतिविधिहरू एक किसिमले चाहिँ सञ्चालन गरिरहनु भएको छ। म यस कुरालाई धेरै दोहोऱ्याउन चाहँदैन, मैले धेरै बोलिसकेको छु यो विषयमा चाहिँ योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि। जिल्ला शाखाहरूले जिल्ला स्तरमा चाहिँ आफ्ना गतिविधिहरूलाई सशक्त ढङ्गले चाहिँ अगाडि सञ्चालन गर्नुहोस्। केही जिल्ला शाखाहरूको गतिविधि एकदम चाहिँ न्यून भएका छन्। तपाईँहरूका गतिविधि न्यून हुँदाखेरि चाहिँ औषधि व्यवसायी सङ्घको उपस्थिति त्यहाँनिर चाहिँ कमजोर भएको छ। जिल्लाकै नाम लिनु पर्दाखेरि पनि अब नाम लिएरै कुरा गर्नुपर्ने खालको स्थितिहरू पनि यहाँनिर सिर्जना हुन सक्दछ। हाम्रा प्रदेशमा भएका प्रदेशमा चाहिँ प्रदेश कार्यसमितिमा भएका तमाम साथीहरू भएको जिल्लामा पनि औषधि व्यवसाय सङ्घका गतिविधिहरू र औषधि व्यवसायको चाहिँ एउटा चाहिँ केन्द्रदेखि प्रदेश हुँदै आएका चाहिँ नीतिहरू कार्यक्रमहरू लागू हुन नसकिरहेको चाहिँ सन्दर्भ छ। यस विषयमा चाहिँ प्रदेश को अध्यक्षको हैसियतले मेरो ध्यान आकर्षण भएको अवस्था छ भने प्रदेश कार्यसमितिमा भएका सबै साथीहरूको चाहिँ यसमा ध्यान आकर्षण हुनुपर्दछ र जिल्ला स्तरमा जिल्ला तहमा चाहिँ त्यहाँ भएको जिल्ला कार्य समितिले चाहिँ सशक्त रूपमा चाहिँ सञ्चालन गर्ने र सशक्त रूपमा चाहिँ अगाडि बढाउने र जिल्लागत रूपमा चाहिँ गतिविधिहरू बढाएर औषधि व्यवसाय सङ्घलाई जिल्लामा चिनाउने र जिल्लामा भएका समस्त औषधि व्यवसायहरूका समस्याहरूलाई चाहिँ उजागर गरेर ती समस्याहरूलाई चाहिँ के कसरी समाधान गर्न सकिन्छ, प्रदेशले त्यसमा के कस्तो खालको सहयोग गरिदिनुपर्छ, केन्द्रबाट के कस्तो खालको सहयोग माग्नुपर्दछ र स्थानीय निकायहरू लगायत हामीलाई नियमन गर्ने, हामीलाई रेगुलेट गर्ने रुल्स, हामीलाई चाहिँ रेगुलेट गर्ने चाहिँ विभिन्न नियमनकारी निकायहरूसँगको एउटा चाहिँ समन्वयमा चाहिँ औषधि व्यवसायहरूलाई सहजीकरण गर्नमा चाहिँ समस्त जिल्ला शाखा अध्यक्षहरू, सबै जिल्लाका चाहिँ अध्यक्षहरू यसमा चाहिँ सहभागी हुनुहुन्छ। सबै जिल्ला शाखाका अध्यक्षज्यूहरू मार्फत प्रदेशमा भएका प्रदेश कार्य समितिका साथीहरू जुन जुन जिल्लामा हुनुहुन्छ यहाँहरू चाहिँ जिल्लाका साथीहरूसँग चाहिँ समन्वय गरेर जिल्लाका साथीहरूसँग चाहिँ एउटा खालको कोअर्डिनेसन गरेर जिल्लामा चाहिँ औषधि व्यवसाय सङ्घका गतिविधिहरूलाई सशक्त ढङ्गले अगाडि बढाउनका लागि चाहिँ म निर्देशनका साथ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केही जिल्लाहरूका गतिविधि कमजोर भएका कारणले गर्दाखेरि हामीलाई असजिलो भइरहेको चाहिँ अवस्था छ। केन्द्रदेखि प्रदेश हुँदै आएका नीतिहरू चाहिँ हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि औषधि व्यवसायमा पनि हामीलाई असजिलो परिरहेको अवस्था छ। त्यो विषयमा यहाँहरू जानकार हुनुहुन्छ, त्यो विषय यहाँहरूले बुझ्नुभएको छ। मैले के भन्न खोजेको त्यो पनि बुझ्नुभएको छ यहाँहरूले। भोलिका दिनमा चाहिँ यहाँहरूले चाहिँ त्यो विषयलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउनका लागि म सबै समक्ष चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रतिवेदनको हिसाबमा चाहिँ यसलाई दोहोऱ्याइरहनुभन्दा प्रगति प्रतिवेदनको रूपमा चाहिँ प्रदेश महासचिवज्यू र प्रदेश कोषाध्यक्षज्यूले चाहिँ आफ्नो प्रतिवेदनमा सबै कुरा उल्लेख गरिसकेको अवस्था भएको हुनाले र औषधि व्यवसायी आजको दिनमा औषधि व्यवसायहरूले भोग्नु परेका तमाम चाहिँ समस्याहरू र आजको दिनमा चाहिँ औषधि व्यवसाय एउटा चाहिँ डिफेन्सिभ एउटा चाहिँ पोजिसनमा पुगेको चाहिँ सन्दर्भमा भोलिको दिनमा चाहिँ यसलाई चाहिँ पहिलेको पुरानो चाहिँ अवस्थामा फर्काउनको लागि र हाम्रो व्यवसायलाई चाहिँ सशक्त बनाउनको लागि चाहिँ जिल्लाबाट विभिन्न नीति कार्यक्रमहरूसहित जिल्ला चाहिँ सबैभन्दा धेरै चाहिँ सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर राख्दै प्रदेशले त्यसमा चाहिँ के कस्तो खालको सहयोग र समन्वय गर्नुपर्छ त्यसको लागि चाहिँ प्रदेश तयार रहेको कुरा चाहिँ अनुरोध गर्दै यहाँहरूको सुर्खेत बसाइ र आजको कार्यक्रमलाई सफल बनाउन पनि यहाँहरूको चाहिँ उल्लेख्य सहयोग रहने आशा र अपेक्षा सहित मेरो दुई शब्द यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।